कुनै पनि देशमा जानुभन्दा पहिला आफ्नो देशमा भएको अपर्च्युनिटीलाई किन ट्राई नगर्ने भन्ने तरिकाले अब सकिएन भने बाध्यतावशले जे पनि गर्न तयार हुनु पर्यो एउटा। तर जतिसुकै रिस्क भए पनि आफ्नो देशमा बसेर एउटा पर्वतारोहण क्षेत्रलाई रोजौँ न त।
सगरमाथा आरोहणको उद्देश्य के त?
यङ ठिटो हुन्छ, एउटा जो एउटा गरिब फ्यामिलीबाट बिलोङ गर्छ, जो मान्छेलाई डेली लाइफै जिउन गाह्रो हुन्छ, उसको देशप्रतिको माया, फ्यामिलीप्रतिको माया भन्दा पनि सबैभन्दा ठुलो चाहिँ म कसरी इस्टाब्लिस हुने भन्ने हुन्छ होइन।
ओके,
अनि
पहिलो आरोहण कस्तो भयो त?
ठिटो उमेरमै थिएँ म वास्तवमा भन्नुपर्दा। डिसिजन गर्ने कुरामा, अनुभवको कुरामा म मेरो पहिलो एक्सपिडिसन नै त्यही थियो र अनुभवको हिसाबले एउटा उमेरको कारणले गर्दाखेरि हरेक कुरामा म म्याचुरिटी थिइनँ भनिसकेपछि म प्रत्येक पाइला पाइलामा म चुनौती मोलिरहेको थिएँ भनौँ।
ओके, तपाईँ जब पहिलोचोटि सगरमाथा आरोहण गरेर बेस क्याम्पमा झर्नुभयो नि होइन, त्यति बेला तपाईँलाई मैले सगरमाथा चढेँ, सगरमाथाको शिखरमा पुगेँ भन्ने प्राउड फिल भयो अथवा म बाँचेर फर्केँ भन्ने?
मेरो लाइफमा अहिलेसम्म यतिवटा रिस्क काम गरियो होइन, तर मृत्युबाट त्यति धेरै डराइन म।
अहिले अलिकति प्यासिभ हुनुभएको निर्मलजी, अलिकति प्यासिभ नै हुनुहुन्छ?
होइन, उहाँ कन्टिन्यू क्लाइम्बिङ गरिराख्नु भएको छ।
एज अ फ्रेन्ड म तपाईँलाई सोध्दैछु होइन, सगरमाथा क्लाइम्बिङ अथवा एज अ क्लाइम्बरको रूपमा भन्दा पनि अरू अरू कुरा पनि कहिलेकाहीँ चाहँदा नचाहँदा पनि कहिलेकाहीँ विवाद पनि परिदिइराख्नु भएको, कहिलेकाहीँ के कुरामा नामहरू जोडिरहेको त्यस्तो फिल हुँदैन?
विवादमा उहाँ एकदमै पढ्नुभएको त सबै साधारण साधारण मान्छेले पनि देखिरहेको कुरा हो होइन।
त्यही त मैले त्यही यहाँलाई सोधेँ। रेकर्ड पनि ब्रेक हानिएको छ, पाँच पाँचवटा गिनिज बुक रेकर्डमा ब्रेक हानियो। यो चाहिँ हुँदै हुँदै गएर आफ्नै हिसाबले भयो अथवा होइन अब मैले यत्रो समय यसरी डेडिकेटेड भएर लागेपछि मैले केही रेकर्ड पनि ब्रेक गर्नुपर्छ, नेपाल र नेपालीलाई विश्वभर चिनाउनुपर्छ भन्ने सोचाइले रेकर्ड ब्रेक गरियो यो गिनिज बुकमा। नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। हामी सबैले गौरव गर्न लायक व्यक्तित्व हुनुहुन्छ। हामी नेपाली र नेपालको शान विश्वभर चिनाउन सफल एकजना विशिष्ट व्यक्तित्व आजको मेरो गेस्ट हुनुहुन्छ। नर्मली यो कार्यक्रममा हामी कलाकारलाई बोलाउँछौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, कहिलेकाहीँ राजनीतिज्ञहरूलाई पनि बोलाउँछौँ। आज हामी पर्वतारोहणको कुरा गर्दैछौँ। एकजना विशिष्ट पर्वतारोहीको बारेमा हामी कुरा गर्छौँ, किनभने उहाँलाई मैले स्टुडियोमा निम्त्याइसकेको छु। उहाँलाई किन एउटा देश र नेपाललाई चिनाउन सफल, हामी नेपालीलाई चिनाउन सफल भनिरहेको छु भन्दाखेरि अहिलेसम्मको अवस्थामा 34चोटि चाहिँ 8000 मिटरभन्दा बढीका चाहिँ माउन्टेनहरू आरोहण गरिसक्नु भएको छ। एउटा कुरा सगरमाथाकै कुरा गर्ने हो भने विश्वको सर्वोच्च शिखर सगरमाथा 8 चोटि आरोहण गरिसक्नु भएको छ। विश्वको दोस्रो माउन्टेन माउन्ट केटु 6 चोटि आरोहण गरिसक्नु भएको छ। तेस्रो कञ्चनजङ्घा 1 चोटि। र यति मात्र होइन, उहाँले चाहिँ 5वटा Guinness Book of the World रेकर्डमा रेकर्ड पनि ब्रेक गर्नुभएको छ। विभिन्न कारणले गर्दा, एउटा माउन्ट केटु विन्टरमा क्लाइम्ब गरेको कारणले गर्दा, अर्को 100 भन्दा बढीलाई रेस्क्यु गर्न सफल भएको कारणले गर्दा, यस अर्थमा भन्नुपर्दा हामीले एकदमै सम्मानका साथ लिनुपर्ने नाम आजको मेरो गेस्ट हुनुहुन्छ। मेरो साथमा हुनुहुन्छ मिङ्मा डेभिड शेर्पा, पर्वतारोही। स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम हजुर, विगत 14-15 वर्ष लागेछ माउन्टेनियरिङ है। खालि काठमाडौँ बस्दा अथवा हिमालमा हुँदाखेरि पर्वतारोहण, काठमाडौँ हुँदा पनि आउने सिजनको लागि तयारी नै त्यसरी नै बित्छ हजुर।
तयारी सपनामा पनि हिमालै देख्नुहुन्छ होला, हिमालमा चढेको, हिमालबाट झर्दै गरेको, अब अर्को प्लान गर्दै गरेको, त्योभन्दा बाहेकको त संसारै छैन होला है तपाईँको
विगत लामो समयदेखि माउन्टेनियरिङ गर्दाखेरि कहिले पनि थाकेको अनुभूति छैन।
है?
जब काठमाडौँमा अलिक लामो समय एक महिनाभन्दा बढी सिटीमा बसिन्छ तब माउन्टेन सपनामा होइन, हरेक पल पलमा अब जाने बेला भयो भन्ने महसुस नै हुन्छ।
अब त काठमाडौँमा बसेको बेला अथवा घरमा फ्यामिलीसँग बसेको बेला पनि विभिन्न माउन्टेनलाई मिस हुन्छ होला।
अझै पछिल्लो समयमा त जुन चाहिँ फोटो भिडियो सोसल मिडियामा आफ्ना फ्रेन्ड सर्कलहरू कोही न कोही कुनै डाँडोमा कुनै हिमालमा जाँदाखेरि मेरो पनि अब जाने बेला भयो, हिमाल जाने बेला भइसक्यो भन्ने खालको।
बेला भयो।
अनि त्यसले गर्दाखेरि चाहिँ सर्टेन टाइमपछि चाहिँ लामो समय भनेको एक महिनाभन्दा बढी सिटी लाइफ बितायो भने चाहिँ हिमाल
मिस हुन्छ।
हिमाल मात्रै होइन, नेचुरल कुरा जुन चाहिँ नेचुरलसँग नेचरसँग भिज्ने बानी भइसकेपछि सिटी लाइफ त्यति धेरै रमाइलो फिल हुँदैन।
अब तपाईँले अरूलाई पनि सहयोग गर्नुभयो, आफूले पनि सहयोग गर्नुभयो। अब आफूले सुरुवात गर्नुभएको भनेको 17 वर्षको उमेरमा पोर्टरको रूपमा कसरी सुरुवात गर्नुभयो? त्यो दिनहरूलाई सम्झिनु पर्दा, सुरुवातको दिनलाई सम्झिनु पर्दा अलिकति हामीलाई भनिदिनुहोस् न।
सुरुको दिनमा मेरो गाउँमा, मेरो परिवारमा कोही पनि माउन्टेनियरिङ यो इन्डस्ट्रीमा इभन ट्रेकिङ गाइडको रूपमा पनि काम गर्ने मान्छे कोही पनि थिएन।
ओके
2007को अन्ततिर म जब काठमाडौँ आएँ अनि काठमाडौँ घुमेर म फर्किने, ताप्लेजुङ फर्किने प्लानको लिएर म काठमाडौँ आएँ।
ओके
तर जब म काठमाडौँ पुगेँ, तराई लगभग 3 महिना बन्द भयो। तराईको 3 महिना बन्दमा चाहिँ मैले चाहिँ पुनिल ट्रेकिङमा चाहिँ पोर्टरको रूपले काम गरेँ होइन।
ओके
जुन बेला चाहिँ मैले हिमाललाई अलिक नजिकबाट निहाल्ने मौका पनि पाएँ होइन।
पाएँ,
इन्टरनेसनली संसारभरिको मान्छे जो चाहिँ नेपाल मन पराएर आउने संसारभरिको मान्छेहरू भेट्ने मौका पाएँ। र 2009मा चाहिँ मनासुलुको बेस क्याम्पमा किचन बोय गर्ने मौका पाएँ र बेस क्याम्पमा बसेर 1 महिना काम गर्ने मौका पाएँ। त्यसले गर्दाखेरि मसँग पर्वतारोहीहरू नजिक पनि भयो, हिमाललाई देख्ने मौका पनि पाएँ होइन।
ओके मौका पाएँ।
संसारभरिको मान्छे चाहिँ हाम्रो नेपालमा रहेको हिमाल पर्वतारोहण गर्न आउने होइन, यो पेसामा म किन नलाग्ने भन्ने तरिकाले अलिकति डिपली सोच्न थालेँ र यस पेसालाई रोजेर काम गर्न र विज्ञ भएको मान्छेहरूलाई खोजी गर्ने, भेट्ने, सल्लाह लिने तरिकाले चाहिँ फाइनली 2010मै मैले हिमाल आरोहण गर्ने अपर्च्युनिटी पनि पाएँ।
अब यो हिमाल आरोहण भनेको not a joke, risky काम हो होइन। तपाईँले यो रिस्की कामलाई रोज्नुको कारण चाहिँ के थियो? तपाईँको पारिवारिक बाध्यता थियो अथवा आफ्नो रहर थियो अथवा कसैको ललै भन्छ नि होइन, अरूको गरिदेखि म पनि एकचोटि ट्राई गरौँ न भनेर के थियो?
सुरुको दिनमा बाध्यतै थियो कि म कजन दिदीसँग काठमाडौँ बस्थेँ अनि दिदी चाहन्थ्यो दुबई गइहाल, मलेसिया गइहाल, कता गएर काम त गर्नु पर्यो।
बाध्यता थियो। ओके
र कुनै पनि देशमा जानुभन्दा पहिला आफ्नो देशमा भएको अपर्च्युनिटीलाई किन ट्राई नगर्ने भन्ने तरिकाले अब सकिएन भने बाध्यतावशले जे पनि गर्न तयार हुनु पर्यो एउटा।
हो एकदम।
तर जतिसुकै रिस्क भए पनि आफ्नो देशमा बसेर एउटा पर्वतारोहण क्षेत्रलाई रोजौँ न त, अब रोज्ने क्रममा पनि साथ सहयोग पनि चाहियो उत्तिकै। त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको फिजिकल्ली पनि साथ दिनु पर्यो होइन।
ओके
जो मान्छेले, जो कसैले सहजैलाई जाउँ न भनेर जान सक्ने विषय पनि भएन। आफ्नो लक्ष्य, उद्देश्य र आफ्नो शरीरले पनि, ज्यानले पनि साथ दिनु पर्यो। त्यो सबै कुरा म्याच भयो भने मात्र सक्ने कुरा भयो।
एकदम एकदम हो,
लक्किली एउटा शेर्पा कम्युनिटीबाट जन्मिएको हुनाले गाउँमा एउटा स्कुल जाँदाखेरि एउटा पहाडको गाउँमा जन्मिएर स्कुल जाँदा 1 घन्टा हिँड्नु परेको कुराले, बाल्यकालमा पनि हिँड्नुपर्ने कुराले 18-19 वर्ष हुँदाखेरि नै फिजिकल्ली म अलिक बलियो नै भइसकेको रहेछु।
बलियो नै थिएँ। ओके
र त्यो ठ्याक्कै 2010मा मैले एभरेस्ट चढ्दाखेरि त्यो कुरा
भने पहिलोचोटि नै यहाँले एभरेस्ट चढ्नुभयो
मेरो पहिलो हिमाल आरोहण नै सगरमाथा हो।
सगरमाथा होइन?
हजुर,
डर लागेन?
डर पनि थियो सुरुमा। सबैभन्दा डर चाहिँ केमा थियो भने मलाई म मर्छु कि क्या हो भन्ने खालको डरले भन्दा पनि मैले कसै न कसैकोलाई रिक्वेस्ट गरेर म सगरमाथा चढ्न जानु सक्छु, मेरो लागि चाहिँ जब मिलाइदिनुहोस् भनेर जसलाई मैले रिक्वेस्ट गरेको थिएँ, जसले मलाई यति विश्वास गरेर त्यो सक्सेस, सफलता र मृत्यु, अब सफलता भयो भने आरोहण भयो, गलत भयो भने मृत्यु हुने, त्यस्तो काममा चाहिँ मलाई कसैले विश्वास गरेर जुन चाहिँ अपर्च्युनिटी दिनुभयो, यदि मैले सकिनँ भने होइन, मैले नसक्नु भनेको त कुनै पनि काममा लक्ष्य उद्देश्य पुरा नगर्नु भनेको आफूलाई असन्तुष्टि त हुने नै भयो।
ओके भयो, मृत्यु भयो। एकदम एकदम एकदम
र सँगसँगै कसैले मलाई विश्वास गरेर एउटा जिम्मा लिएर सगरमाथा लैजाने जुनले प्रतिबद्धता गरेको छ, उहाँको करियरमा पनि मैले चाहिँ सकिनँ भने उहाँलाई पनि असर पर्छ भन्ने कुराले चाहिँ मैले सक्नुपर्छ र गर्नै पर्छ।
एकदम गर्नै पर्छ।
र मैले कसैले मलाई कामको जिम्मेवारी दिनु भनेको चाहिँ यो मेरो मात्रै कर्तव्य होइन, मैले गलत गरेँ भने उहाँलाई पनि असर पर्छ भन्ने तरिकाले चाहिँ सकिनँ भने चाहिँ उहाँलाई असर पर्छ, मेरो करियरलाई असर पर्छ भने यसलाई चाहिँ जित्नुपर्छ भन्ने त्यो डर चाहिँ एकदमै थियो।
ओके, सगरमाथा आरोहणको उद्देश्य के त? आफ्नो परिवारको भविष्यको लागि, आफ्नो भविष्यको लागि, किनभने बाँच्नै पर्यो, खानु पर्यो, बस्नु पर्यो होइन? अथवा नेपाल र नेपालीको नाम विश्वभरि चिनोस् भन्नको लागि अथवा चिनाउ भन्नको लागि?
होइन, सुरुवातीको दिनमा जो एउटा यङ ठिटो हुन्छ, एउटा जो एउटा गरिब फ्यामिलीबाट बिलोङ गर्छ, जो मान्छेलाई डेली लाइफै जिउन गाह्रो हुन्छ, उसको देशप्रतिको माया, फ्यामिलीप्रतिको माया भन्दा पनि सबैभन्दा ठुलो चाहिँ म कसरी इस्टाब्लिस हुने भन्ने हुन्छ होइन।
ओके,
अनि सुरुको दिनमा गाउँबाट काठमाडौँ आएर डेली लाइफ बस्नै गाह्रो हुने मान्छेलाई त्यस्तो धेरै देशको बारेमा सोचिहालौँ भन्ने, फ्यामिलीको बारेमा सोचिहालौँ भन्ने हुँदैन होइन।
अवस्था पनि हुँदैन भनेपछि आफ्नै स्वार्थको लागि जानुभएको।
तर कसरी आफू सक्सेस हुने होइन, अब त्यसबाट सक्सेस एचिभ गर्दै जाँदाखेरि त्यसमा फ्यामिलीलाई एउटा मान्छेले सफलता गर्दै जाँदाखेरि, एचिभ गर्दै जाँदाखेरि होइन, फ्यामिली जोडिएर आउँछ, त्यसपछि देश जोडिएर आउँछ बिस्तारै बिस्तारै।
ओके,
सुरुको दिनमा एउटा गाउँबाट जन्मिएर आएर काठमाडौँमा डेली लाइफै जिउन गाह्रो हुने मान्छेले त्यति धेरै डिपली देश फ्यामिलीको बारेमा सोचेको थिएन।
सोच्दैन। कस्तो थियो त यहाँ जब आरोहण गर्नुभन्दा पहिला स्ट्रगल फेजमा काठमाडौँ हुनुहुन्थ्यो होइन, यहाँको पारिवारिक पृष्ठभूमि कस्तो थियो र यहाँको ब्याकग्राउन्ड एकदमै कमजोर फ्यामिलीबाट आउनुभएको थियो अथवा मिडल क्लास फ्यामिलीबाट आउनुभएको थियो?
कसरी चाहिँ म एकदमै फार्मिङ फ्यामिली भनेको त ताप्लेजुङको एउटा दुर्गम ठाउँको फार्मिङ फ्यामिली भनेको चाहिँ अर्को साल खाना खानु पऱ्यो भने पनि यो वर्ष खेती गर्नुपर्ने त्यो फ्यामिलीबाट जन्मेको हो नि त।
ओके ओके,
नर्मली नेपालको पहाडी इलाकाको खेती भनेकै त्यही नै हो, अर्को वर्ष खानु छ भने यो वर्ष रोप्नु पऱ्यो होइन।
त्यही हो, रोप्नु पर्यो।
अब त्यो ठाउँबाट आएको मान्छेको अब काठमाडौँमा डेली लाइफ जिउन त्यति सहज हुँदैन होइन। प्रत्येक दिन नयाँ च्यालेन्ज, एउटा मान्छेसँग विश्वास दिलाउनु, विश्वास जित्नुको लागि, इस्टाब्लिस हुनको लागि प्रत्येक दिन च्यालेन्जिङ थियो मेरो लागि होइन। तर आजसम्म आउँदाखेरि 17 वर्ष जति भएछ, त्यो कन्टिन्युटी मैले अहिलेसम्म छोडेको छैन।
जब तपाईँले होइन सगरमाथा आरोहण गर्ने सोचाइ बनाउनु भयो अथवा तपाईँलाई सपोर्ट गर्यो होला, त्यो त्यति सहजै आरोहण गर्ने पनि होइन, फाइनेन्सियली पनि स्ट्रङ हुनु पर्यो, फिजिकली पनि स्ट्रङ हुनु पर्यो, मेन्टल्ली पनि स्ट्रङ हुनु पर्यो होइन। तपाईँले गएर फ्यामिलीलाई गएर बाबा मम्मीलाई भन्नुभयो होला, दिदी दाई कोही आफ्नो फ्यामिलीलाई म सगरमाथा चाहिँ आरोहणको लागि जान्छु भन्नुभयो होइन, उहाँहरूले ल बाबु ठिक छ भनेर सहजै जान दिनुभयो अथवा होइन नजाऊ यो रिस्की काम हो नगर भन्नुभएको थियो?
मैले मेरो फ्यामिलीमा ड्याडी मम्मीलाई त हिमाल चढ्ने कुरा कहिले भन्दा पनि भनिनँ त्यो बेला।
भनिन। ओके, त्यो कारण चाहिँ के थियो त?
तर म कजन दिदी
ड्याडी मम्मीले नजा भन्छ भनेर नभन्नु भएको हो अथवा किन भन्ने, आफै रिस्की काम गरेर चाहिँ किन तनाव दिने भन्ने हिसाबले चाहिँ हो?
होइन, त्यो बेला फोनको एक्सेस पनि ताप्लेजुङको त्यो गाउँमा सहज थिएन, एउटा कुरा त्यो पनि भयो।
ओके, थिएन,
अर्को कुरा अहिले पनि म हिमालमा ठुल्ठुला जोखिम भएको, ठुल्ठुला खालको दुर्घटना भएको कुराहरू फ्यामिलीलाई सहजै सेयर गर्दिनँ, किनभने आफैलाई पीडा भइरहेको हुन्छ, त्यो त युद्धमा गएको जस्तो हो नि त। खास भन्ने भने त नेचुरल कुरामा प्रकृतिसँग
लड्नु जानुभएको हो नि त, प्रकृतिलाई जित्छु भनेर जानुभएको।
लड्नुभन्दा पनि प्रकृतिलाई, मेरो ठ्याक्कै त्यसरी भन्दा पनि प्रकृतिलाई जित्न त कसैले पनि सक्दैन होइन।
अझै मेरो सोचाइमा चाहिँ सक्दैन, सक्दैन,
एउटा प्रकृतिमा भइरहेको कुरालाई एउटा आफ्नो अनुभवले, आफ्नो दक्षताले कसरी त्यो प्रकृतिमा भएको प्रकोपबाट, प्रकृतिमा हुने डेली कुराबाट कसरी चाहिँ आफ्नो विज्ञता र अनुभवले कसरी त्यसलाई चाहिँ स्किप गरेर चाहिँ सफलता हासिल गर्ने भन्ने मात्रै हो। प्रकृतिलाई जित्न त कसैले सक्दैन होइन।
सक्दैन, सक्दैन।
अनि यो सँगै जोड्नु पर्दाखेरि माउन्टेनियरिङ र एडभेन्चर नै किन रोज्नु पर्यो भन्ने कुरामा चाहिँ बिस्तारै चाहिँ मलाई यस्तो अनुभूति हुन थाल्यो कि म एउटा गाउँबाट आएको मान्छे, सहरमा काठमाडौँ बस्दा नै काठमाडौँको हरेक कुरा नै मलाई नौलो थियो होइन।
ओके,
खाने, रहन सहन, सडक, बस्ती सबै कुरा नै एउटा गाउँको मान्छे टोटली कम्प्लिट थियो होइन। म यो ठाउँमा आएर इस्टाब्लिस हुनुको लागि त मैले त मेहनत त गर्नैपर्छ होइन।
पर्छ,
अनि अर्को कुरा भनेको चाहिँ मलाई माउन्टेनियरिङमा अति मनपर्ने पार्ट भनेको चाहिँ मान्छेलाई हरेक किसिमलाई, हरेक मान्छेलाई स्वार्थ र घमण्ड हुन्छ, आफ्नै किसिमको हुन्छ होइन। कोही मान्छेलाई धनको घमण्ड हुन्छ, कसै मान्छेलाई बलको घमण्ड हुन्छ होइन, कसै मान्छेलाई आफ्नो बुद्धि विवेकको घमण्ड हुन्छ। तर प्रकृतिसँग सगरमाथा चढ्ने कुरा कसैको केही पनि चल्दैन त्यहाँ। त्यहाँ अनुभव काम लाग्छ थोरै, र मेरो आफ्नै विज्ञता पनि काम लाग्दैन त्यहाँ, किनभने मेरो अनुभव पनि कहिले कहिले काम नलाग्न सक्छ।
काम लाग्दैन।
किनभने पोहोरको म 8 चोटि सगरमाथा चढ्दाखेरि 8चोटि मेरो भिन्न अनुभूतिहरू हुन्छ। किनभने मैले आफूले घमण्ड, म त 8 चोटि सगरमाथा चढेको, मलाई सहज हुन्छ भन्ने खालको घमण्ड ममा पैदा भयो भने हामी डेफिनेटली एक्सिडेन्ट हुन्छौँ।
होइन। घमण्डले मान्छेलाई काहीँ पनि पुर्याउँदैन।
सिद्ध्याउँछ सिद्ध्याउँछ,
अनि प्रकृतिबाट सिक्ने त्यहाँ धन बल भन्दा पनि प्रकृतिले जुन कुरा यो सिजनको लागि, यो टाइमको लागि जब तिम्रो लागि यो welcome छ भन्ने खालको उसले स्वागत गर्छ, तब मात्रै हामी सगरमाथाको शिखरमा पुग्न सक्छौँ। यदि जतिसुकै विज्ञता अनुभव भए पनि जबरजस्ती गऱ्यो भने त्यो सम्भव छैन।
सक्दैन सक्दैन, एकदम। पहिलो आरोहण कस्तो भयो त पर्दा?
एकदम चुनौती थियो।
चुनौती है,
कुन अर्थमा चुनौती थियो भने 19 वर्षमा रनिङ थिएँ म त्यो बेला, 20 वर्ष लाग्न लागेको थिएँ, त्यो छिटो उमेरमै थिएँ म। वास्तवमा भन्नुपर्दा डिसिजन गर्ने कुरामा, अनुभवको कुरामा म मेरो पहिलो एक्सपिडिसन नै त्यही थियो।
ओके,
र अनुभवको हिसाबले एउटा उमेरको कारणले गर्दाखेरि हरेक कुरामा म म्याचुरिटी थिइनँ भनिसकेपछि म प्रत्येक पाइला पाइलामा म चुनौती मोलिरहेको थिएँ भनौँ होइन। र एउटै मात्रै दिमागमा के थियो भने जसरी भए नि मैले सगरमाथा चढ्नुपर्छ, मैले सगरमाथा चढ्न सकेन भने मैले देश छोडेर म विदेश जानुपर्छ, मैले सकेसम्म यहीँ काम गर्नुपर्छ भन्ने कुराले मलाई एकदमै प्रेसराइज गरेको थियो।
चढ्नुपर्छ,
र प्रत्येक दिन म आफूभन्दा अग्रजहरूसँग, जो अनुभवीहरूसँग सोध्ने, बुझ्ने, उहाँहरूको भनाइलाई सम्मानका साथ फलो गर्ने गर्दै गर्दै लक्किली समिट भएँ। म फिजिकल्ली बलियो रहेछु, म मेन्टल।
पुगेँ। पहिलोचोटि तपाईँ नि होइन सगरमाथाको माथि टुप्पामा पुग्दाखेरि होइन कस्तो रहेछ त, कस्तो फिल भयो सगरमाथा टुप्पामा पुग्दाखेरिको क्षणलाई यहाँले सम्झिनु पर्दा पहिलोचोटि के रहेछ त्यहाँ?
सबैभन्दा ठुलो कुरा भनेको मान्छेको हरेक टाइममा हरेक चाहे ठुलो कुरा होस् चाहे सानो कुरा होस्, मान्छेको एउटा लक्ष्य हुन्छ होइन।
एकदम
एउटा व्यापारीको पनि साधारण चिया बेच्नेको आज एक दिनमा मेरो टार्गेट बिजनेस हुन्छ, 5,000को सेल गर्ने कि 10,000को सेल गर्ने होइन। एउटा ज्यानको बाजी राखेर सगरमाथा जानुको उद्देश्य भनेको के हो भने सगरमाथाको टपमा पुग्ने, टपमा पुगेर फर्किने होइन।
पुग्ने हो
जब मान्छेले लक्ष्य प्राप्ति गर्छ त्यो खुसीको सीमा हुँदैन होइन। जुन चाहिँ सानो कुरामा थोरै खुसी होला, तर ज्यानको बाजी राखेर त्यो उचाइमा जाने कुराले त्यो खुसी व्यक्त गर्ने तरिका आफ्ना आफ्नै भाषा, आफ्ना आफ्नै शैली होला, तर जो कोही पनि लक्ष्य प्राप्ति गर्दाखेरि खुसी हुन्छ एकदमै।
एकदम होला,
तर त्यहाँ कस्तो अनुभूति भयो भन्ने कुराले सोच्ने हो भने धेरै कुरा चाहिँ सगरमाथाको एकचोटि समिट गर्दा अनुभूति खासै त्यति धेरै मलाई दिमागमै रहेको छैन, किनभने दिमागमै के हुन्छ भने सगरमाथाको टपमा जाने मात्रै, खालि दिमागमा
हुँदैन। कति मिनट बस्नुभयो माथि त्यो पहिलोचोटि?
20 मिनट जति बसेको थियो होला हजुर सुरुको टाइममा, फर्स्ट टाइममा चाहिँ हजुर।
त्यहाँ कसलाई सम्झिनु भयो त्यहाँ पुगेपछि
त्यहाँ सबैभन्दा मान्छेलाई सम्झिने भन्दा पनि मलाई के फिल भयो भने म 2007 को अन्ततिर काठमाडौँ आएको र म गाउँ फर्केको थिइनँ, त्यो 2010मा थिएँ। अनि जुन बेला म सगरमाथाको समिटबाट पुग्दाखेरि अनि हेर्दाखेरि कञ्चनजङ्घा यति नजिक देखेँ कि त्यो कञ्चनजङ्घाको ठाउँमा जन्मिएको म त त्यहाँ होइन, म काठमाडौँ ताप्लेजुङबाट काठमाडौँ यति टाढो आएको अनुभूति गरेर आएको मान्छे हिमालको टपबाट हेर्दाखेरि त ताप्लेजुङ त त्यहीँ पो रहेछ त, हिमालय देखिरहेको छु भन्ने अनुभूति भयो।
है? ताप्लेजुङ, त्यही पो रहेछ,
म धेरै टाढो छैन रहेछु, म यही मकालु कञ्चनजङ्घा सबै हिमालहरू 8000बाट देखिन्छ मजाले।
देखिन्छ
अनि त्यो अनुभूति गर्दा चाहिँ म धेरै टाढो छैन रहेछ, म एकदम नजिक रहेछु भन्ने फिल भयो।
भन्ने फिल भएको थियो। ओके, मैले सुनेको कुरा होइन, कति पर्वतारोहीहरूसँग पनि मैले कुरा गरेको छु, मैले पुरुषसँग पनि कुरा गरेको छु, मैले सुनेको कुरा सगरमाथा चढ्न जति सजिलो हुन्छ झर्न चाहिँ अप्ठ्यारो हुन्छ अरे, हो के के हो अनुभवले के भन्छ मिङमाजी?
तपाईँले फिजिकली भन्नुलाई चढ्नुलाई भन्दा झर्नु सहज हुन्छ, तर त्यसमा के टेक्निकली कुरा चाहिँ के हो भने मान्छेको लक्ष्य के हो त, उद्देश्य के हो त भने सगरमाथा चढ्नु।
ओके
माथि जाँदा जाँदाखेरि नै आफ्नो बल जति सक्दो आफूसँग इनर्जी सबै खर्च गरिसकेपछि लक्ष्य त प्राप्ति भयो नि त।
भयो,
तर उद्देश्य के हो त? कोही मान्छेको सगरमाथा सबै कुरा जस्तै निदाउनु पनि एक प्रकारको मृत्यु भन्छ, जस्तै जब सगरमाथा समिट गरिसकेपछि त्यो अक्सिजन कम भइसकेपछि आफ्नो शरीरमा भएको इनर्जी पनि लो भइसकेपछि प्रत्येक पाइला पाइलामा त्यो त पहिला सास फेर्नै गाह्रो हुने ठाउँमा समिटमा भएको इनर्जी सबै खर्च गरिसकेपछि फर्किनलाई पनि इनर्जी त चाहियो, सर्टेन टाइममा त पुग्नु पर्यो होइन।
चाहियो, पुग्नु पर्यो,
त्यो एउटा लक्ष्य एचिभ गर्दाखेरि मान्छेले सबै कुरा भुलेको हुन्छ क्या कहिले कहिले होइन। अनि जब कस्तो फिल हुन्छ भने कहिले कहिले रिस्क काम गर्दाखेरि यति रिस्क हुन्छ कि आफूलाई पनि अनुभूति हुन्छ कतिखेर मरिन्छ भन्ने, तर त्यो रिस्कको लिमिट मेरो यो हो है भन्ने खालको चाहिँ त्यसले के के कुराले गराउँछ भने कहिले कहिले ब्याकग्राउन्डमा हुन्छ, कहिले कहिले आफ्नै विचार हुन्छ, कस्तै ब्याकग्राउन्डमा फ्यामिलीहरू हुन्छ। जस्तो इम्पोर्टेन्स कतिको छ त फ्यामिलीमा, जस्तै कोही मान्छे सिङ्गल लाइफ छ भने त्यो मान्छेले बढी रिस्क लिन्छ लाइफमा होइन, किनभने उसको जिम्मेवारी कम छ भन्ने गरी होइन, ऊ अनविवाहित छ, फ्यामिलीमा रेस्पोन्सिबिलिटी कम छ र बिस्तारै बिस्तारै फ्यामिलीमा श्रीमती हुन्छ, बालबच्चा हुन्छ, त्यसको त्यो जिम्मेवारीले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ रिस्क लिने चाहिँ क्यापासिटी चाहिँ घट्दै जान्छ।
छैन धेरै।
किनभने त्यो एउटा एडभेन्चरमा प्रत्येक पहिला चाहिँ एउटा म मरे पनि बाँचे पनि यसलाई एचिभ गर्छु भन्ने लक्ष्य र उद्देश्यको साथ अगाडि बढ्दाखेरिको एचिभ गर्ने तरिका र यति धेरै गाह्रो भइसक्यो, मेरो त जिम्मेवारी टन्नै छ, मेरो फ्यामिली छ, बुढी छ, बच्चा छ भन्दाखेरिको त्यो दिमागमा सेट गर्दाखेरिको जुन चाहिँ आउनुपर्ने रिजल्ट धेरै फरक हुन्छ।
तपाईँ जब पहिलोचोटि सगरमाथा आरोहण गरेर बेस क्याम्पमा झर्नुभयो नि होइन, त्यति बेला तपाईँलाई मैले सगरमाथा चढेँ, सगरमाथाको शिखरमा पुगेँ भन्ने प्राउड फिल भयो अथवा म बाँचेर फर्केँ भन्ने चाहिँ फिल भयो?
मेरो लाइफमा अहिलेसम्म यतिवटा रिस्क काम गरियो होइन, तर मृत्युबाट त्यति धेरै डराइनँ म, त्यति डर फिल गरिनँ मैले है।
ओके,
अनि बिचमा अलिकति फिल भएको थियो, कस्तो बेला फिल भएको थियो भने 2014मा खुम्बु आइसमा 14जना पर्वतारोहीहरू एक ठाउँमा आइस क्लाप्स भएर बित्नु भएको थियो। त्यहाँ चाहिँ जसले मलाई सगरमाथा फर्स्ट टाइम विश्वास गरेर लानुभयो उहाँ पनि त्यहाँ बित्नुभयो।
लानु भएको थियो।
भनिसकेपछि त यो त जसलाई मैले गुरु मान्छु उहाँको त मृत्यु हुन्छ भनिसकेपछि प्रकृतिसँग त यसमा विज्ञता पनि काम लाग्दैन, कहिले कहिले लाग्दैन, कहिले कहिले भनिसकेपछि अब त्यतिखेरसम्म मैले 4 चोटि सगरमाथा आरोहण गरिसकेको थिएँ।
ए ओके, लाग्दैन रहेछ। ओके, गरिसकेको थिएँ
अब स्टप गरेर चेन्ज पो गर्नुपर्छ कि भन्ने भएको थियो एकचोटि।
भन्ने फिल चाहिँ भयो। ओके,
अनि म जुन बेला एक्सिडेन्ट हुने बेलामा म मकालु हिमालमा थिएँ, अनि त्यहाँ एक्सपिडिसनको लिड गरिरहेको थिएँ। पछि काठमाडौँ आइयो, त्यसपछि फेरि काम त त्यही नै हो होइन। फेरि 2014मा फेरि एउटा सिसिटिभी चाइनाको एउटा प्रोजेक्ट लिड गरेर म एभरेस्ट बेस क्याम्प पुगेँ। पुगेको चौथो दिनमा भूकम्प आयो, 2015मा ठुलो भूकम्प आयो होइन। त्यो दिन 200जना जतिको हाराहारीमा सगरमाथाको बेस क्याम्पदेखि क्याम्प टूसम्मको बिचमा थियो, जुन चाहिँ भाग चाहिँ सगरमाथाको सबैभन्दा रिक्सी पार्ट खुम्बु आइसफल भन्ने ठाउँमा थियो। र सर्टेनली 10-11 मिनटपछि यस्तो ठुलो हिउँको पहिरो आयो, त्यो चाहिँ खुम्बु आइसफलबाट होइन कि अर्को साइडको पुमरी भन्ने हिमालबाट आइसको पुरै पाटै फुटेर आयो त्यो होइन। त्यो पनि भूकम्प आउन साथ होइन 15 मिनट 20 मिनट पछाडितिर आयो होला सायद। त्यो यति ठुलो आयो कि 65जना इन्जोर्ड भयो, 19जना बेस क्याम्पमा डेथ भयो होइन।
बाफ्रे, तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
म त्यहीँ थिएँ। अनि बेस क्याम्प भनेको चाहिँ नर्मली के हो भने सबैभन्दा सेफ पार्ट होइन।
सेफ
र अब त्यो बेस क्याम्पको पार्ट त्यो त माउन्टेनियरिङको कुरा हो। हिमाल चढ्नु जाने मान्छे त कहिले कहिले हिमाल चढ्नु जाने मान्छे मृत्यु हुनु, मृत्यु साधारण त नभनौँ तर ओभरअलीमा रिस्क टेकरहरू जाने हो होइन। कि मर्छु कि बाँच्छु, केही न केही त रिस्क लिएर दिमागमा खालि त्यो रिस्क नै एउटा दिमागमा सेट गरेर जाने।
आउँछु, वार कि पार हुन्छै हुन्छ,
तर मृत्यु भन्ने कुरा चाहिँ कसैलाई थाहा नहुँदो रहेछ। एउटा मान्छे यात्रामा निस्किरहेको हुन्छ होइन, साधारणतया रमाइलो दिमागमा लिएर बसको यात्रा प्लेनको यात्रा गरेर हुन्छ। त्यो मान्छेहरूलाई कहिले पनि म मृत्यु हुन्छु, म एक्सिडेन्ट पर्छु भनेर दिमागमा हुँदैन नि, तै पनि एक्सिडेन्ट हुन्छ भनिसकेपछि तुलनात्मक रूपले सगरमाथा जाने हिमालमा रिस्क लिने मान्छेहरू बा म मृत्यु हुन्छु कि भन्ने त क्वेसन त अलरेडी रिस्क लिन्छु भनेर गएको हुन्छ, तर पनि डराउँदैन।
तर पनि डराउँदैन। ओके,
र मृत्यु भनेको चाहिँ कर्म रहेछ भन्ने खालको मलाई फिल हुनु।
यो एउटा पक्ष हो होइन। अब मेरो जिज्ञासा चाहिँ के भन्दा सगरमाथाको एकचोटि शिखरमा पुगेर फर्किनु त्यो रे मृत्युलाई जितेर फर्केको हो, मेरो बुझाइले त्यो भन्छ होइन। र एकचोटि त्यहाँ गइसकेपछि फेरि गइराख्नु पर्ने त्यस्तो जरुरी पनि भएन, टुप्पामा पुगेको छ, जाने बाटो सबै थाहा छ, हाम्रो सोचाइ त्यो हुन्छ। तपाईँको सोचाइ फरक भयो, एकचोटि पुगेपछि तपाईँ ब्याक हुनु भएन, अब तपाईँलाई झन् लत लाग्यो कि एकचोटिपछि दुईचोटि तिनचोटि आठचोटि सगरमाथा चढ्नु भयो होइन। त्यसपछि चाहिँ तपाईँको पेसा बन्दै गयो।
प्रकृतिमा जाने भन्ने कुरा तपाईँ एकचोटि जानु भइसकेपछि त्यसबाट तपाईँलाई यो जुन चाहिँ मानव निर्मित सिटीहरू भनौँ होइन, जुन चाहिँ काम गर्ने शैलीहरू भनौँ, जब तपाईँ माउन्टेनियरिङमा भिजिसक्नु भएपछि त्यसबाट त्यो निस्कन धेरै गाह्रो पर्छ तपाईँलाई।
यो त तपाईँले भन्ने कुरा हो क्या, यो चाहिँ तपाईँले भन्ने जस्तो तपाईँहरू त्यस्तो ठाउँमा बारम्बार जानुहुन्छ, बारम्बार जानुहुन्छ, फर्केर आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन क्या,
तर मैले सोच्ने प्रकृति चाहिँ एउटा प्रकृतिको हरेक समय हरेक महिना फरक किसिम छ।
फरक छ
तपाईँ कुन समयमा जानुभयो, तपाईँ ड्राई सिजनमा जानुभयो कि स्नोफल भएको टाइममा जानुभयो कि तपाईँ भदौ असोजतिर जानुभयो भने लटरम्म फुल फुलिरहेको हुन्छ, वाटरफलहरू हुन्छ।
है है, हो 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 हो, एकदम सही कुरा, एकदम सही, एकदम सही,
प्रकृति चाहिँ तपाईँ हेरेर थाक्नुहुन्न होइन।
थाक्दैन, सही कुरा होइन। 8000 मिटरभन्दा माथिका 14वटा शिखर आरोहण गर्नुभयो होइन, कुन चाहिँमा चाहिँ बढी इन्जोय गर्नुभयो होइन त्यतिमध्ये, र कुन चाहिँ चाहिँ यहाँको लागि रिस्क थियो?
मैले सबैभन्दा इन्जोय गरेर इजी तरिकाले चढेको भन्ने चाहिँ मैले कञ्चनजङ्घा आरोहण गरेको थिएँ होइन।
कञ्चनजङ्घा, ओके,
अनि मेन्टली हिसाबले पनि यो मेरो ठाउँमा म मेरो जन्मिएको ठाउँको हिमाल भन्ने पनि थियो होइन।
थियो।
अनि जुन बेला 2019मा हामीले 14 पिक गर्ने बेलामा हामी त्यहाँ पुगेका थियौँ। अनि मेरो टिममा 3जना,
यो 14 पिक त तपाईँले सबैभन्दा यङ्गेस्टको हिसाबले पनि रेकर्ड ब्रेक भएको छ होइन?
हजुर 2019मा त्यही टाइममा म कञ्चनजङ्घा पुगेको थिएँ।
ओके
अनि हाम्रो प्लान थियो बेस क्याम्प गएर क्याम्प 1 जाने। अनि बेस क्याम्प काठमाडौँबाट धौलागिरी आरोहण गरेर आएर काठमाडौँ एक दिन रेस्ट गरियो। अनि भोलिपल्ट टिम ग्यादरिङ पार्टी गरियो भनौँ, काठमाडौँमा पार्टी गर्दै 12-1 बज्यो।
ओके,
भोलि बिहान एयरपोर्ट गएर हेलिकप्टर लिएर ताप्लेजुङ गयो। ताप्लेजुङबाट 11 बजे बेस क्याम्प पुगेको थियौँ। 11 बजीदेखि हामीले प्रिपेरेसन ब्याक गर्दाखेरि 1 बजेको थियो बिहान, दिउँसो 1 बज्यो। 1 बजे हामी कञ्चनजङ्घाको बेस क्याम्पबाट निस्क्यौँ हामी 3जना। अनि त्यसमा हाम्रो निर्मल पूर्जा अनि
को को हुनुहुन्थ्यो उहाँहरू? निर्मल पूर्जा, निम्स दाई, उहाँको निकनेम।
गेसमान तामाङ र हामी 3जना थियौँ।
तपाईँ?
क्याम्प 1 गयो, अलिअलि रेस्ट गऱ्यो, पानी खाइयो, त्यसपछि फेरि क्याम्प 2 गयो त्यही दिन। फेरि त्यहाँ पनि अलि चिया बनाएर खाइयो, कन्टिन्यू गयो, लास्ट क्याम्प पुग्यो, क्याम्प 4 पुग्यो। क्याम्प 4 पुग्दाखेरि हाम्रो 2 बजेको थियो रातिको।
रातिको 2 बजे।
रातिको 2 बजे कन्टिन्यू हामी रेस्ट गर्दै गर्दै त्यहाँ जाने त्यहाँ जाने भन्दै कन्टिन्यू गइयो। अनि अर्को दिनबाट अलिकति रिपोर्टमा पनि वेदर बिग्रिने थियो। अनि त्यसपछि के भयो भने क्याम्प 4 पुग्दाखेरि निकै थाकित भइसकेको थियो सबैजना होइन। मेरो दिमागमा चाहिँ अनि त्यो बेला चाहिँ लगभग हामी 2 बज्यो भनिसकेपछि त मलाई त झन्डै 8-9 घन्टै लागिसकेको थियो।
कति घन्टाको यात्रा थियो क्याम्प 4सम्मको?
त्यसपछि निम्स दाई र गेसमानले चाहिँ आज हामी क्याम्प 4मै बसौँ अनि यहाँ रेस्ट गरेर भोलि समिट जाउँ भन्थ्यो। मलाई के इनर्जी आएर आफ्नो ठाउँको अनुभूति पनि भएर होइन आजै जाने हो, आज जाने हो भनेर अक्सिजन पनि बरु बढी अलिक म बढी बोक्छु भनेर आजै जाने भनेर हामी भोलिपल्ट 11:45तिर हामी बेस समिट पुग्यौँ भोलिपल्ट बिहान।
आज जाने सबै पुग्यो कञ्चनजङ्घा।
त्यसपछि हाम्रो त्यही दिन फर्केर आएर हेलिकप्टर बोलाएर पनि लुक्ला जाने प्लान थियो खास भन्ने भने, तर रेस्क्यु गर्नु पऱ्यो त्यहाँ पनि।
ए ओके,
अरू टिमको जुन चाहिँ पर्वतारोहीहरू समिट पुगेर फर्किने क्रममा तल आउन अल्झिएर बसेको थियो, उहाँहरूलाई हेल्प गर्दै गर्दै क्याम्प 4 मात्रै आइपुग्यो। अनि भोलिपल्ट बेस क्याम्प भएर लुक्ला गयो। अनि त्यो त्यहाँको हिमालमा चाहिँ मलाई दुईजना मेरो पर्वतारोही साथीहरू अक्सिजन लगाएर क्याम्प 4 पुग्यो, क्याम्प 3बाट अक्सिजन क्याम्प 4 पुग्यो। मलाई अक्सिजन नलाउँदा पनि उहाँहरूभन्दा म अगाडि अगाडि हुन्थेँ कि, किनभने मलाई चाहिँ त्यो मेरो दिमाग
आफ्नो पन पनि देखियो क्या त, मेरै ठाउँ त हो नि भन्ने पनि फिल भयो होला होइन?
आफ्नो पनले पनि त्यो कञ्चनजङ्घा भन्ने ठाउँ चाहिँ म जन्मिएको ठाउँ हो, यो चाहिँ मेरो ठाउँको हिमाल हो भन्ने खालको दिमागमा पनि सेट भएको थियो।
ओके,
फिजिकली पनि त्यसरी नै पर्फर्म भयो। अनि सबैभन्दा इजिली समिट पनि
रिस्की चाहिँ कुन चाहिँ समिट थियो?
रिस्कीको हिसाबले हो भने त सबैभन्दा रिस्की त केटु विन्टर।
केटु, त्यो अलिकति सेयर गरिदिनु न। केटु त पाकिस्तान होइन, जो रियर धेरै कम जानुहुन्छ है पर्वतारोही त्यो केटु आरोहणको लागि चाहिँ।
मोस्ट अफ the पर्वतारोहीहरू एकचोटिभन्दा त्यो फर्केर जानै खोज्दैन, जानै खोज्दैन।
दुईचोटि जाँदैन, तपाईँ छचोटि जानुभयो?
म 10 चोटि पुगेको छु,
ए 10चोटि, अझ 10चोटि, छचोटि, ए छचोटिको चाहिँ रेकर्ड हो
6 चोटि चाहिँ म समिट गरेको, कतिचोटि त म समिट नपुगिकन फर्केको होला 10 चोटि, 4 चोटि बिना समिट फर्किनु पऱ्यो।
समिट गरेको। ए ओके, कस्तो रह्यो माउन्ट केटुको समिट, कस्तो रह्यो?
माउन्ट केटुको समिट विन्टरमा चाहिँ सबैभन्दा सुरुमा मैले इन्ट्रेस्टिङ म केटु किन दोहोऱ्याइरहेको छु भने म 2010मा एभरेस्ट जाएँ, समिट भएँ। 2000 त्यसपछि लगत्तै आएर आमा दाप्लाम गएँ यता नेपालमा, त्यो पनि समिट भयो। त्यसपछि 2012मा एभरेस्ट, चोयु, गयो। फेरि 2013मा पनि एभरेस्ट गएँ, समिट भयो। मेरो प्रत्येक एक्सपिडिसन सफल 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 भएर गइरहेको थियो। 2013को समरमा म K2 गएँ, समिट भएन मेरो, त्यहाँ म फेल भएँ।
भएन।
अनि त्यसपछि चाहिँ मलाई बढी एकदमै हिमपात भएर मेरो मात्रै होइन, सबै कसै कसै टिमको पनि समिट भएन।
ओके, कारण के थियो? ए ओके, अनि
अनि त्यसपछि चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्न थाल्यो, यो हिमाल चाहिँ मेरो पहिलो असफलता भएको हिमाल भन्ने तरिकाले।
जानै पर्छ भयो।
अनि त्यो हिमाल आफै च्यालेन्जिङ पनि थियो। एकजना कोही मान्छे 7 चोटि गएर समिट नगर्ने मान्छेहरू पनि प्रशस्त भेटिन्छ र एकचोटि समिट गरेको मान्छे दोहोऱ्याएर जानु पनि खोज्दैन। भनिसकेपछि म चाहिँ जान्छु भन्ने तरिकाले, किनभने मेरो पहिलो असफल भएको हिमाल हो भन्ने तरिकाले म कन्टिन्यू गएँ। त्यसपछि विन्टरमा पनि गएँ र 2002 वर्ष अगाडि समिट गरेँ र फर्केर गएर बेस क्याम्पमा गएर 4 दिन रेस्ट गरेँ। पाँचौँ दिनमा बेस क्याम्पबाट स्पिड क्लाइम्बिङ गरेर समिट पनि गएँ। म बेस क्याम्पबाट कन्टिन्यू समिट जाँदाखेरि 14 घन्टा 22 मिनटमा समिट पनि पुगेँ।
अब एउटा रमाइलो कुरा चाहिँ के भने हामीलाई हिउँ पऱ्यो भने नगरकोट जानु पाए हुन्थ्यो, चन्द्रगिरी जानु पाए हुन्थ्यो, होइन, कालिन्चोक जानु पाए हुन्थ्यो। एक दिन हिउँ पर्दाखेरि त्यो अनुभूति हामीलाई हुन्छ, होइन? तपाईँ त हिउँमै खेल्नुहुन्छ, हिउँमै रमाइलो गर्नुहुन्छ, होइन? कतिको इन्जोय गर्नुभएको छ? एउटा रिस्क फ्याक्टरलाई पनि छ, होइन? लाइफ के होला भन्ने आफ्नो ठाउँमा छ, तर इन्जोइङ इन्टरटेन पनि त गरिराख्नु भएको होला नि, होइन मिङमाजी?
जति नै रिस्क भए पनि मैले जुन काम गरेको छु त्यो यसबाट म खुसी छु र यसमा लक्ष्य उद्देश्य प्राप्ति।
खुसी हुनुहुन्छ? कहिलेकाहीँ हुन्छ नि, हुन त अघि तपाईँले जो यो पेसामा छ ऊ डराउँदैन, मरदेखि डराउँदैन भन्ने एउटा छैन, तर हरेक समय रिस्क त हो नि, होइन? कहिलेकाहीँ चाहिँ जाने बेलामा तनाव त्यस्तो हुन्छ कि नो प्रब्लम it's okay भन्ने फिल हुन्छ?
मैले मर्नुबाट डराउनु हुँदैन भन्नेको रिजनमा अघि टपिक अलिकति डाइभर्ट भयो, म ठ्याक्कै जोडिहालेँ। किन भनेको भने कुन रिजनमा भनेको भने खुम्बु आइसफलमा मान्छे मरेको कुरा सुनाएँ मैले भूकम्पमा। खुम्बु आइसफलमा मात्रै मान्छे मरेको होइन, काठमाडौँ र नेपालमा 8000 प्लस मान्छे मऱ्यो भूकम्पमा।
हो, मान्छे मरेको थियो,
एउटा मान्छेले आफ्नो घर किन निर्माण गर्छ भने
सेफ हुनुको लागि
सेफ हुनको लागि, बस्नुको लागि नै बनाउने हो घर। तर घर नै भत्केर मान्छे मर्छ भनेर कल्पनामा पनि कसैले सोचेको हुँदैन, होइन? र त्यो मृत्यु त कहाँ हुन्छ भने थाहा छैन रहेछ नि त मान्छेलाई त।
छैन, छैन,
आफूले सेफ हुनको लागि बनाएको घरभित्र पनि त मृत्यु हुँदो रहेछ भनिसकेपछि किन डराउने? कसलाई पनि थाहा छैन रहेछ। आजसम्म मर्छ भन्ने ग्यारेन्टी थाहा छ, तर कहिले र कुन ठाउँमा भन्ने कसैलाई पनि थाहा छैन भनिसकेपछि धेरै जस्तो मान्छे चाहिँ जो मान्छे डराउँछ त्यो मान्छे मृत्यु हुन्छ।
जो डराउँदैन, एउटा मृत्यु एउटा हुनै पर्छ, हुन्छ नै हुन्छ, त्यसलाई प्रायोरिटी नदियो भने त्यति धेरै प्रब्लम पनि नहोला।
होइन, कस्तो हुन्छ भने ठ्याक्कै होइन, डरलाई पनि च्यापेर राखिराख्ने मनमा, तर काम पनि गर्नु पनि नछोड्ने भने त्यस्तो खण्डमा चाहिँ मान्छेहरू मृत्यु हुन्छ।
यसरी बुझाउन होइन मनमा जित।
जो मान्छेको कन्फिडेन्ट लेभलै छैन क्या, होइन?
ओके,
कुनै पनि कुरा रिस्क किन लिने भने पहिला आफू विज्ञता हुनु पऱ्यो, अनुभूति गर्नु पऱ्यो, आफूलाई ट्रेनिङ गरेर हुन्छ, अनुभव गरेर हुन्छ, अग्रजको कुराहरू सिकेर हुन्छ, अनुभवको कुराहरू सिकेर हुन्छ, विगतलाई स्टडी गरेर हुन्छ, बल्ल आफूले रिस्क लिने हो, होइन?
ओके।
कुनै पनि कसैलाई जित्ने होइन, होइन? र बिचमा बसेर जुन काम पनि गर्ने, तर त्यो काममा डर पनि छ भने त्यो काममा सफलता पनि हुँदैन, मृत्यु पनि हुन्छ।
अब यहाँले जुन त्यो 14 पिक्सको कुरा गर्नुभयो होइन, यो त तपाईँले भिडियो पनि बनाउनु भएको छैन, निर्मल पूर्जाको टिम, त्यही टिमबाट त हो नि होइन?
हजुर,
त्यो भिडियो हेर्दा चाहिँ अहिले हेर्नुहुन्छ नि होइन, अहिले त अब नेटफ्लिक्सतिर पनि आइसकेको छ, त्यो हेर्दा चाहिँ कस्तो अनुभूति हुन्छ यहाँलाई?
मेरो फोटो भिडियो खिच्ने चाहिँ बाल्यकालदेखि नै मेरो रहर हो। म 1400-1500 रुपियाँ बच्चामा कमाएँ पनि मैले क्यामेरा किन्थेँ अनि फोटो खिच्थेँ।
ए ओके,
कोनिका रिल किनेर ल्याएर 15 रुपियाँ एउटा तासको फोटो बेच्थेँ म, होइन? रहर लाग्थ्यो त्यो बेला।
ओके,
त्यही कुरा चाहिँ ग्रोथ हुँदै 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 इन्टरनेसनल मुभीहरू खिच्ने मौका पाएँ मैले, होइन?
बनाइयो
मैले कुनै पनि इन्स्टिट्युटमा गएर ट्रेनिङ लिएको छैन।
भनेपछि त्यो पिक खिचेको नि तपाईँले हो?
14 पिकको मोस्ट अफ the footage मैले खिचेको छु।
ए ओके, भनेपछि त मैले त अर्को
त्यस मात्रै नभएर मैले 2016मा इन्टरनेसनल टिभी सो खिचेको छु, जसमा चाहिँ 6वटा एपिसोड छ, रेस्क्यु रिलेटेड छ। र 2022मा पनि मैले एउटा फाइन्डिङ माइकल भन्ने डिस्नी प्लसको मुभी पनि खिचेको छु।
ओके,
र जस इन्टरनेसनल मुभीमा 5-7वटा मुभी खिच्ने मौका पाएको छु, होइन?
खिचिसक्नु भएको छ। ओके,
त्यो त्यस्तो प्रोफेसनली हिमालमा गएर खिच्ने भन्दा पनि जो प्रोफेसनली खत्रै सिनेमाग्राफी जान्छ उहाँ हिमाल चढ्न सक्नुहुन्न होइन। म हिमाल चढ्न सक्छु, म त्यति धेरै बुझेको छैन, तर बाध्यतावश पनि खिच्नु होला, तर म खिचेको छु।
जर जे गर्छु मैले राम्रै चाहिँ खिचेको छु भन्ने चाहिँ हामी कुरा गरौँ न होइन। ओके, अब म अलिकति निम्स दाईको मैले कुरा गरेँ, निर्मल पूर्जा यहाँको सम्बन्ध होइन, उहाँले पनि एउटा हिस्ट्री रेकर्ड तपाईँहरू सँगसँगै भयो, उहाँ अहिले धेरै चर्चामा हुनुभयो, उहाँसँगको सम्बन्ध पर्सनल सम्बन्ध कस्तो छ यहाँको?
उहाँकोसँग सम्बन्ध हुनुको रिजन भनेको जसले मलाई सगरमाथा आरोहण गर्ने चान्स दिनुभयो, जसले मलाई डर्याउनु भयो होइन, साधारण भाषामा भन्नुपर्दा हातै समातेर डरियाएको जस्तै हो।
ओके
पहिलोचोटि नै सगरमाथा चढ्ने जुन अपर्च्युनिटी दिनुभयो, स्वयं व्यक्तिले नै निर्मल पूर्जालाई फर्स्ट टाइम माउन्टेनियरिङको ट्रेनिङ गराएर लबुजे पिकको गाइड उहाँ हुनुहुन्थ्यो।
ओके,
अनि 2014मा निर्मल पूर्जा लोच्छे हिमाल चढ्न नेपाल आउनुभयो र जब उहाँ काठमाडौँ ल्यान्ड हुनुभयो सेम टाइममा सगरमाथाको खुम्बु आइसफलमा उहाँ एक्सिडेन्ट पर्नुभयो। त्यसपछि उहाँ र मेरो भेट भएको, किनभने उहाँ र
ए भनेपछि तपाईँको र निर्मलजीको गुरु चाहिँ एकै हुनुहुन्छ, जसलाई हामीले the Khumbu आइसफलमा गुमायौँ।
एकैजना हो। हजुर।
ओके,
त्यसपछि चाहिँ त्यो एउटै गुरु भएको हिसाबले चाहिँ हामी 2014बाट कनेक्ट भएपछि चाहिँ कन्टिन्यू हामी प्लान गर्दै गर्दै माउन्टेनियरिङ प्लान गऱ्यौँ।
अहिले अलिकति प्यासिभ हुनुभएको निर्मलजी, अलिकति प्यासिभ नै हुनुहुन्छ,
होइन, उहाँ कन्टिन्यू क्लाइम्बिङ गरिराख्नु भएको छ। रिसेन्टली पनि अस्तिको लास्ट अक्टोबरमा उहाँले
तर उहाँको अहिले चाहिँ पछिल्लो समयमा चाहिँ एज अ फ्रेन्ड म तपाईँलाई सोध्दैछु होइन, सगरमाथा क्लाइम्बिङ अथवा एज अ क्लाइम्बरको रूपमा भन्दा पनि अरू अरू कुरा पनि कहिलेकाहीँ चाहँदा नचाहँदा पनि कहिलेकाहीँ विवाद पनि परिदिइराख्नु भएको, कहिलेकाहीँ के कुरामा नामहरू जोडिरहेको त्यस्तो फिल हुँदैन?
विवादमा उहाँ एकदमै पर्नुभएको त सबै साधारण साधारण मान्छेले पनि देखिरहेको कुरा हो होइन।
त्यही त मैले त्यही यहाँलाई सोधेँ, किन तपाईँको यहाँको नजिकको सम्बन्ध होइन, त्यो आरोहण गर्ने क्रममा तिनजना मध्येका एक तपाईँ पनि हुनुहुन्छ, यो नाताले मैले सोद्धाखेरि उहाँ विवादै पर्ने खालको व्यक्ति हो अथवा त्यत्तिकै विवादमा परिराख्नु भएको छ?
होइन, अब यसलाई मैले साधारण भाषामा बुझ्दाखेरि नेपालमा, स्पेसली नेपालमा जो जो स्पिडले हाइट गेन गर्छ ऊ विवादमा परि नै हाल्छ।
ओके,
यो
तपाईँ त पर्नु भएन, तपाईँ पनि त्यही हुनु, तपाईँ त काहीँ पनि त पर्नु भएन।
मैले त्यस्तो धेरै स्पिड गेन गरेको छैन। तुलनात्मक रूपले जसले क्रिकेट इन्डस्ट्रीलाई अगाडि बढाउनु खोज्यो त्यो पनि विवादमा देखिन्छ, जसले फिल्मिङ इन्डस्ट्रीलाई गयो त्यसमा देखिन्छ, जो माउन्टेनियरिङमा गर्ने हजुर
त्यो पनि। तर हामी जाउँ न क्रिकेट विवाद, अब हामी यहीको कुरा गरौँ न होइन, एज अ फ्रेन्ड भन्दाखेरि होइन, तपाईँसँगै अब धेरैचोटि आरोहण गरेर भएको व्यक्तिले उहाँ त्यसरी विवाद आउनुपर्ने मान्छे चाहिँ हो कि होइन? उहाँको आफ्नै कारणले गर्दा उहाँ विवादमा बेला बेलामा आइराख्नु भएको हुन्छ अथवा अरूले विवादमा ल्याइदिन्छ?
उहाँ खास भन्नुपर्दा विवादमा आउनुपर्ने जरुरी कारण केही पनि छैन होइन।
छैन। ओके,
तर पछिल्लो समयमा उहाँलाई नियोजित रूपले विवादमा तानिएको देखिन्छ। त्यो त साधारण सबैजना मान्छेले देखिने बुझिने।
तानिएको छ। कुन चाहिँ कुरा, कुन चाहिँ विवादमा चाहिँ नियोजित जस्तो लाग्छ? धेरै विवादहरूमध्ये कुन चाहिँ विवाद चाहिँ नियोजित विवाद हो, उहाँलाई सिद्ध्याउने खेल हो जस्तो लाग्छ एउटा उहाँको नजिकको साथीको नाताले भन्नुपर्दा?
सबैभन्दा एकदमै नियोजित साधारण विषयहरू त मान्छेको आउने विषय त
नर्मल हो, त्यो नर्मल हो।
सबैभन्दा जुन चाहिँ एउटा ह्यारेसमेन्टको कुरा आएको थियो, जुन चाहिँ एउटा त्यो कस्तो तरिकाले आएको अनुभूति गरेको छु भने मैले एक वर्ष अगाडि एउटा बुकमा चाहिँ नेपाली क्लाइम्बर्सले मलाई ह्यारेस गर्यो भन्ने खालको एउटा लाइन किताब पब्लिस हुँदो रहेछ होइन, नेपाली मात्रै भनेको छ त्यहाँ होइन।
आहा आहा हो, आहा आहा आयो, ओके, आहा
जब अनि मान्छेले हाइट गेन गर्दै गयो पछि चाहिँ एक वर्ष पछाडि चाहिँ भनिसकेपछि त्यो त त्यो जुन बेला एउटा मान्छेले ह्यारेसमेन्ट अनुभूति गर्छ त्यो अझै अगाडि होला, एक वर्षभन्दा अझै अगाडि होला, उसलाई बुक लेख्नु पनि टाइम लाग्यो होला, बुक लेखेर पछि एक वर्ष आउनु पनि टाइम लाग्यो होला।
होला, आयो होला। तपाईँको भने कहिलेको कुरा कहिले ल्याएर भन्यो भन्ने कुरा हो।
राइट टाइममा राइट आयो भने एउटा त्यसको
तपाईँको आत्माले के भन्छ त्यो केसलाई? मैले अलिकति सोधेँ, तपाईँको आत्माले के भन्छ?
यो चाहिँ ठ्याक्कै
तपाईँको नजिकको साथीले के ह्यारेसमेन्ट गरेकै हो त?
मेरो आत्माले के भन्छ भने कहिले कहिले उदाहरणको लागि मेरो बाउ गाउँमा जन्मिएको थियो, मेरो बाउ गरिब थियो, म पनि गरिब छु भनेर तर्क गरे जस्तो, त्यसरी तर्क गऱ्यो भने यो मान्छेले कसरी बुझ्ने, त्यस्तै त्यस्तै तर्क हो जस्तो लाग्छ।
क्लियर भन्नुहोस् न, क्लियर भन्नु न, यो कुरालाई क्लियर भन्नु न।
जस्तै मलाई जहाँसम्म लाग्छ एउटा क्लाइम्बिङको पार्टनर, बिजनेससँगै गरेको पार्टनरको हिसाबले होइन, उहाँ नेपालको लागि चर्चित पर्वतारोही भएको हिसाबले गरेन होला, त्यस्तो होइन होला भन्ने मेरो तर्क हो। तर व्यक्तिगत हिसाबको कुरामा मलाई भन्दा बढी यो त व्यक्तिगत विषय, कम्प्लिटली व्यक्तिगत विषय हो। तर जहाँसम्म लाग्छ मैले उहाँबाट यो हरकत भयो होला भन्ने कुरामा म विश्वास त छैन।
ओके, अब यो एउटा कुरा र निर्मलजीको अर्को कुरा मलाई सोध्न लाग्यो। मैले तपाईँको त्यति धेरै नजिकको सम्बन्ध भन्ने फिल भएको थिएन, एउटा कुरा सोधिहाल्छु। जस्तो उहाँको कहिलेकाहीँ अब अर्को नाम पनि जोडिएको छ होइन, कोही महिलासँग नाम जोडिएको छ, तपाईँलाई यसको बारे केही थाहा छ?
उहाँको
महिलाको नाम नभनौँ होइन,
सोसियल मिडियामा आइसकेपछि संसारले अरूले थाहा पाउने मैले थाहा नपाउने भन्ने त हुँदै हुँदैन होइन।
ओके, के हो त यो, के हो त यो वास्तविकता तपाईँलाई केही थाहा छ?
उहाँको अब मेनली आएको भनेको त्यही महिला हेरेसमेन्टको काण्ड आएको हो होइन।
आहा
त्यो वास्तविकता के हो भन्ने कुरा मैले उहाँ भनिहालेँ तपाईँलाई होइन।
आहा,
जस्तै अब उहाँको व्यक्तिगत विषय हो र यसमा एउटा म सेकेन्ड पार्टनरको हिसाब भएकोले, सेकेन्ड पर्सन भएको हिसाबले व्यक्तिगत विषयलाई बोल्दाखेरि त्यति उचित पनि लाग्दैन।
भएको नाताले मा धेरै नबोलौँ पनि होइन, बेकार त्यो पनि हो, त्यो पनि है
तर एज अ क्लाइम्बरको हिसाबले, एज अ बिजनेसको पार्टनरको हिसाबले यो हुनु नपर्ने थियो, हुनु हुँदैन थियो, होइन होला भन्ने कुरामा म विश्वास त छु।
भयो
तर अब हो नै रहेछ भने पनि त्यो उहाँको नितान्त व्यक्तिगत विषय हो, यसमा मैले त्यति धेरै सिरियसली सोचिरहनु पर्ने छ जस्तो लाग्दैन।
एकदम। अब रेकर्ड पनि ब्रेक हानिएको छ, पाँच पाँचवटा गिनिज बुक रेकर्डमा ब्रेक हानियो। यो चाहिँ हुँदै हुँदै गएर आफ्नै हिसाबले भयो अथवा होइन, अब मैले यत्रो समय यसरी डेडिकेटेड भएर लागेपछि मैले केही रेकर्ड पनि ब्रेक गर्नुपर्छ, नेपाल र नेपालीलाई विश्वभर चिनाउनुपर्छ भन्ने सोचाइले रेकर्ड ब्रेक गरियो यो गिनिज बुकमा।
मेरो धेरै जस्तो रेकर्ड त यो काम गर्दा गर्दै आफै
आफै भयो है, आफै रेकर्ड हुँदै हुँदै गयो है।
मान्छेलाई रेकर्ड पनि इम्पोर्टेन्ट हुन्छ होइन, र सँगसँगै कर्तव्य जिम्मेवारी पनि सँगसँगै लिएर जानुपर्छ भनेर रेकर्डको पछाडि मात्रै लागेर त खासै केही पनि हुँदैन।
आहा, हुन्छ हुन्छ, हुँदैन। ओके,
तर मोस्ट अफ the record मैले काम आफ्नो करियर ग्रोथ गर्ने क्रममै भएको हो र सबैभन्दा म पहिलो रेकर्ड एउटा मेरो कन्सेप्ट भएको थियो 2016मा हो। अनि एभरेस्ट लोत्से एक दिनमा आरोहण गरेर रेकर्ड कायम गर्ने भन्ने मेरो एउटा प्रोजेक्टमा म प्लान गरेर म एभरेस्टको क्याम्प फोरमा गएको थिएँ।
प्रोजेक्ट थियो। ओके,
सेम टाइम एउटा हस्बेन्ड र वाइफ सगरमाथा आरोहण गरेर फर्किने क्रममा 8600मा अल्झिएर बसेको थियो र मैले त्यो बेलुका यसरी सोचेँ कि मैले त्यो दिन सगरमाथा र लोत्से आरोहण गरेको भए मेरो एउटा गिनिज वर्ल्ड रेकर्ड हुन्थ्यो, त्यो मेरो पहिलो गिनिज वर्ल्ड रेकर्ड हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो।
तर मैले त्यो गिनिज वर्ल्ड रेकर्डलाई छोडेर मैले एउटा महिला पर्वतारोहीलाई सगरमाथाको 8600बाट उद्धार गरेर अहिले उहाँ जीवित हुनुहुन्छ।
वाह, सबभन्दा प्राउड त यो पो प्राउड भयो त होइन। त्यो एउटा रेकर्ड एउटा पेपरमा काहीँ हिस्ट्री बन्थ्यो होला, तर कसैको जीवनै यहाँले उद्धार गर्नुभएको छ होइन।
यो मेरो अरू रेकर्डहरू, मेरो धेरैवटा रेकर्ड भएको रेकर्डहरू ब्रेक हुँदै जान्छ, तर मैले यो लाइफ सेभिङ गरेको कुरा यसमै प्राउड छु म।
खुसी लाग्यो, एकदम खुसी लाग्यो होइन। अब अहिलेसम्म रेस्क्यु त धेरै, अब 100भन्दा बढीको एउटा रेकर्ड त बसिसकेको छ होइन। कुन चाहिँ रेस्क्युमा चाहिँ यहाँ आफैलाई पनि रिस्क फिल भएको थियो छ त्यस्तो? आफैले पनि रिस्क हुँदाहुँदै पनि मैले रेस्क्यु गर्नुपर्छ, त्यो मेरो जिम्मेवारी हो, मैले कसैलाई बचाउनुपर्छ, त्यस्तो केही छ?
प्रायः जस्तो रेस्क्युहरू सबै नै रिस्की हुन्छ होइन।
रिस्की नै हुन्छ, हो हो
रेस्क्यु भन्नु साथै त्यहाँ के भएको हुन्छ भने जुन ठाउँमा बाढी गएको हुन्छ, जुन ठाउँमा पहिरो गएको हुन्छ, साधारण भाषामा है, जहाँ आगलागी भएको हुन्छ, जहाँ चाहिँ मान्छेको मानव नियन्त्रणभन्दा बाहिर गएको ठाउँमा रेस्क्युको आवश्यकता पर्छ भनिसकेपछि त्यहाँ चुनौती बढ्छ।
हो, बढ्छ।
त्यो ठाउँमा जानको लागि आफूलाई पनि चुनौती पर्छ र आफूलाई र त्यसमा गएर एकजनाले बचाउने भन्दा पनि त्यहाँ टिम हुन्छ, टिमको लिडरसिप गर्ने कुरामा त्यो एउटा आफू जिम्मेवारी हुनु पर्यो, आफूले आफू बचेर अरूलाई बचाउने कुरा झनै कठिन हुन्छ। त्यो पनि माउन्टेनमा रेस्क्यु गर्ने कुरा, सगरमाथा आरोहणको रिस्कको पार्टको कुरा गरियो, च्यालेन्जिङको कुरा गरियो, सगरमाथाको 8600 मिटरबाट अरूलाई बचाउने कुरा त्यो आरोहणभन्दा दसौँ गुणा कठिन हुन्छ।
अर्को च्यालेन्ज हो, च्यालेन्ज है। यसलाई पनि तपाईँले एक्सेप्ट गरेर अहिलेसम्म यो त रेकर्डमा बस्यो, कति चाहिँ रेस्क्युमा सफल भएँ जस्तो लाग्छ तपाईँलाई? कतिवटा रेस्क्यु चाहिँ तपाईँको सफल भएको छ?
मैले मान्छेको कतिवटा रेस्क्यु साधारण रेस्क्यु पनि हुनसक्छ, साधारण हेल्प गर्दाखेरि पनि रेस्क्यु हुनसक्छ, तर मैले जुन अहिले कुरा गरिरहेको छु सगरमाथाको रेस्क्यु, यदि म नगएको भए, यदि म त्यहाँ पुग्न आधी घन्टा ढिलो गरेको भए उहाँ मृत्यु हुन्थ्यो।
कुनै एकदम हो, त्यो चाहिँ 8600 वाला भएको भए त्यो रेस्क्युमा श्रीमान श्रीमतीलाई नै बचाउनु भयो अथवा श्रीमतीलाई मात्रै?
श्रीमान समिट गरेर फर्केर क्याम्प 4 आइसकेको थियो।
ए ओके,
उसलाई लाग्यो मेरो श्रीमती समिटबाट पछाडिबाट फर्केर आउँदैछ, ओर्लिँदैछ भन्ने लाग्यो।
आउँदैछ,
ऊ क्याम्प 4 पुग्यो। जब ऊ क्याम्प 4 पुग्छ, श्रीमती माथि अल्झिएको रेडियो मार्फत खबर आउँछ र ऊ त्यो बेला मैले जुन बेला भनिरहेको थिएँ अघि, हिमालमा बल, बुद्धि, पैसा, विवेक धेरै कुराले काम गर्दैन होइन भन्नु, त्यहाँ चाहिँ एउटा हाम्रो मानवीयताले काम गर्यो भन्ने लाग्यो मलाई होइन।
एकदम
कसरी भने उहाँले सोध्नु भएको थियो कति पैसा चाहिन्छ, म पैसा दिन तयार छ। म एउटा रेस्क्यु टिमको लिड गरेको थिएँ, मलाई पैसा चाहिँदैन, मलाई म सक्दो ट्राई गर्छु भनेर अक्सिजन लिएर साधारणतया जुन क्याम्प 4बाट बालकुनीभन्दा माथि पुग्नलाई नर्मल क्लाइम्बर्सको लागि 6 घन्टा जति लाग्छ, तर अक्सिजन बढी लियो भने अलिकति फास्ट हुनसक्छ भनेपछि मैले 6 घन्टाको बाटो चाहिँ लगभग 3 घन्टामा पार गरेर म र मेरो साथी त्यहाँ पुगेको थियौँ।
लाग्छ।
उसको गाइड पनि, जो गाइड थियो उसको सहयोगी, ऊ पनि हाफ माइन्ड भइसकेको थियो। जुन चाहिँ के हुन्छ भने क्लाइन्टले लगाइरहेको अक्सिजन लिमिटेड भयो, क्लाइन्टको अक्सिजन सकियो, गाइडसँग भएको अक्सिजन क्लाइन्टलाई दियो, गाइड पनि बिना अक्सिजन बसेको लामो समय भइसकेपछि ऊ पनि मेन्टली काम गर्न छोडिसकेको अवस्था थियो र हामीले लगेको अक्सिजन गाइडलाई दियौँ, गाइडले अक्सिजन लगाएर ऊ आफ्नै तरिकाले तलतिर झर्न सुरु गर्यो र म र मेरो एउटा क्लाइम्बिङ पार्टनरले चाहिँ उहाँलाई रेस्क्यु गरियो होइन।
उहाँलाई चाहिँ बोकेरै ल्याउनु पर्ने अवस्था भयो
अब बाँच्नुमा, मान्छेलाई बाँच्नुमा पनि के को लागि बाँच्ने भन्ने ठुलो महत्त्वपूर्ण कुरा छ होइन।
है।
कोही मान्छे सहजै मर्छ, कोही मान्छे हतपत मर्दैन होइन। मृत्यु कोही मान्छे जस म बचाउनु कोसिस गरिरहेको छु भने त्यो मान्छेको दिमागमा पनि के हुनुपर्छ भने म बाँच्नुपर्छ भन्ने अनुभूति हुनुपर्छ होइन।
सही हो,
कस्तो हुन्छ भने मैले दुई तिनवटा रेस्क्युको उदाहरण दिन्छु। कञ्चनजङ्घामा मैले रेस्क्यु गरेको उदाहरण एउटा दिन्छु म होइन। उहाँ पनि इन्डियन क्लाइम्बर्स हुनुहुन्थ्यो। मैले कञ्चनजङ्घाको समिटको छेउमा 8000 अराउन्ड 400तिर अल्झेर बसेको थियो होइन। अनि मैले मसँग एउटा एक्स्ट्रा अक्सिजन बोकेको थिएँ, त्यो हाफ थियो, 100 प्रेसर जति थियो, त्यो भनेको लगभग उसलाई दिएकोमा 4 घन्टा 5 घन्टा जति पुग्ने खालको अक्सिजन थियो।
ओके,
मैले उसलाई दिएँ, त्यो अक्सिजन सकेपछि फेरि मेरो खोलेर दिएँ। पछि त्यो 1 बजेदेखि रेस्क्यु सुरु गरेको रातको 9 बजेसम्म कन्टिन्यू ताने, 9 बजेपछि चाहिँ डेथ भयो त्यो अक्सिजन सकेपछि चाहिँ, किनभने हामीसँग पनि एक्स्ट्रा अक्सिजन भएन। मैले उसलाई क्वेसन गरेको थिएँ, पहिला कुरा उसले नम्बर 1 उसले आँखा देख्दिनँ भने मलाई, मैले आँखा चेक गर्नु ट्राई गरेँ होइन, उसले फिल गर्छ गर्दैन भने मैले आँखामा यसरी सिग्नली घोच्नु खोज्दाखेरि नर्मली मान्छेको आँखा अटोमेटिकली बन्द हुन्छ, उसले आँखा भने बन्द गरिरहेछ भने उसले आँखा त देख्छ भन्ने कुरा मैले फिल गरेँ।
बन्द हुन्छ,
त्यसपछि मैले फेरि क्रस क्वेसन गरेँ, तिम्रो श्रीमती र तिम्रो फ्यामिलीले बचाउन कोसिस गरिरहेछ होइन, रेस्क्यु गर्दै भनिरहेछ, तलबाट रेस्क्यु सपोर्ट पनि आउँदैछ, तिमीलाई बचाउँछौँ हामी भने होइन, तिम्रो श्रीमती कहाँ छ भने मैले प्रश्न गरेँ उसलाई। उसले सहजै जवाब के दियो भने मेरो श्रीमती त पहिला गयो, दोस्राका साथ चलिगया भने उसले मलाई होइन।
ओके,
अनि उसलाई त श्रीमतीसँग त मायै छैन रहेछ। त्यसपछि मैले फेरि छोरीको प्रश्न गरेँ, अनि छोरीको प्रश्न सोद्धाखेरि उसले के जवाब दियो भने उसको छोरीको पनि टेन्सन, मेरो छोरी त गभर्मेन्ट जागिर खान सुरु गरेको छ भनिसकेपछि त उसको त्यो इम्पोर्टेन्स नै फिल गर्दैन। मैले अघि नै जोडेको थिएँ जुन चाहिँ रिस्क काम गर्नलाई कति रिस्क लिने भन्ने कुरा चाहिँ त्यो इम्पोर्टेन्स चाहिँ कति हो र जिम्मेवारी कति छ भन्ने कुराले मान्छेले रिस्क लिन्छ भन्ने कुरा चाहिँ त्यसरी हुन्छ क्या।
सही हो,
जसरी अनि उसलाई त्यो बाँच्नुको अर्थै छैन, उसलाई ऊ मर्न चाहन्छ भन्ने कुरा भयो। पछि अक्सिजन सकेको विदिन 5 मिनटमा ऊ डेथै भयो, डेथै भयो।
धेरै भयो है।
अब त्यस्तै कुरा गर्दाखेरि
भनेपछि यसरी बुझौँ न, ऊ पनि बाँच्छु भन्ने एउटा आत्मबल चाहिँ हुनु पर्यो ताकि तपाईँहरूले उहाँहरूलाई बचाउन सक्नुहुन्छ, होइन त?
बाँच्छु भने आत्मबल हुनु पर्यो, आत्मबल। यो इभन हिमालको कुरा मात्रै होइन, साधारणतया
एकदम सही हो। पनि बिरामीले आत्मबल बढेपछि नै डक्टरले बचाउने हो।
हस्पिटलमा लडिरहेको बिरामी होस् अथवा सबै कुरा आत्मबल भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा छ होइन।
कस्तो राम्रो कुरा, एकदम एकदम खुसी लाग्यो।
मृत्यु भनेको त जस सुतेको जस्तो, निन्द्रा लागेको जस्तो मात्रै हो भन्ने लाग्छ मलाई।
हो हो,
हिमालमा त लेस अक्सिजन हुनु साथै मान्छे साधारणतया सुतेको ठाउँमै कति मरिरहेको हुन्छ, मृत्यु एकदम सहज छ होइन।
भइरहेको छ।
तर मृत्यु कहाँ हुन्छ कसैलाई थाहा पनि छैन होइन।
ओके
यसमा धेरै डराइरहनु पर्ने जरुरी पनि छैन।
ओके, होइन? अब 34औं आरोहण सिद्धियो, अब 35औं यहाँले गर्दै हुनुहुन्छ। कहिले गर्दै हुनुहुन्छ 35औं? कहाँ कुन चाहिँ हिमाल यहाँको अबको टार्गेट?
सम्भवतः म आउने सिजनमा अप्रिल मेमा सगरमाथा जानुपर्छ।
फेरि?
अनि यो मेरो फेरि रहरभन्दा पनि यो मेरो बाध्यता हो।
ए अब चाहिँ बाध्यता?
म आफै कम्पनी रहर गर्छु, संसारभरिको सगरमाथा चुम्ने इच्छा सपना बोकेर आउँछ होइन, संसारभरिको एउटा
ए भनेपछि अब फेरि तपाईँले अरूलाई लिएर जाँदै हुनुहुन्छ।
जानुपर्छ होइन।
ओके,
किनभने मेरो विज्ञताले गर्दाखेरि एकजना मान्छेलाई सफलता बनाउँछु, मेरो विज्ञताले गर्दाखेरि एकजना मान्छेलाई सहज तरिकाले समिटमा पुऱ्याएर फर्काएर ल्याउन सक्ने त्यो ठाउँको क्यापासिटी र मेरो अनुभव पुगिसकेको छ।
भनेपछि 35औं यहाँको यात्रा चाहिँ अरू कसैको लागि हुनेछ
मेरो होइन बारम्बार सुरुको दिनदेखि नै म अरूलाई नै मोस्ट अफ the expedition चाहिँ म अरूकै
लागि हो। तर अब मैले 34औं सफल भइसकेपछि मैले 35औंको कुरा गर्दा 35औं पनि कसैप्रति डेडिकेटेड छ। यहाँलाई सफलताको शुभकामना।
Thank you.
अब एउटा सानो एउटा मसँग दुईवटा गेम थियो, आज यो सुन्दा सुन्दा अर्कै आनन्द, एउटा गेम मात्रै म खेल्छु होइन। यहाँ दुईवटा फोटो हुन्छ, त्यो फोटोले मान्छेको नाम अथवा ठाउँको नाम भन्छ, यहाँले गेस गर्नुपर्छ। हस्, ओके, ट्राई होइन।
ट्राई बेस्ट गर्ने छु अब।
यहाँ सफल हुनुहुन्छ किनभने यस्तो यो कन्फिडेन्स भएको मान्छे यत्रो आरोहीलाई सफल पक्कै पनि हुन्छ। अब नाम भन्छ, यो एउटा मेल नाम भन्छ, बी छ, अब के भन्छ?
हजुर, विष्णु,
विष्णु। यो फोटोले एउटा के सिम्बोलिक दिइरहेको छ हेर्नु त, तपाईँले त्यो युज के हो त्यो भन्नु त? बी त भइहाल्यो होइन। अब त्यो जुन त्यहाँ फोटो छ नि, त्यसले त्यहाँ तपाईँले पनि घरमा तपाईँ अफिसमा युज गरिराख्नु भएको चिज हो त्यो।
योभन्दा अलिक सगरमाथै सजिलो रहेछ।
सरमा त सजिलो छ है, सरमा त चढ्न होइन। तपाईँको टेबलमा पनि यो सामान छ, तपाईँको अफिसको टेबलमा पनि यो सामान छ। ल म भनिदिउँ अब,
हजुरबाटै सहयोग लिनुपर्ने भयो।
बिपिन, पिन भयो, बी अनि पिन, बिपिन छ नि होइन, टेबलमा पिन छ नि होइन।
ओके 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 ओके,
ओके, अर्को क्वेसन यहाँको लागि।
यो सगरमाथा अलिक सजिलो रहेछ।
सरमा त छैन है। तपाईँ कुनै एउटा ठाउँको नाम भन्छ, एकातिर देउता एकातिर इँट छ, कुनै एउटा ठाउँको नाम, पूर्वाञ्चलको कुनै एउटा ठाउँको नाम भन्छ।
हजुर,
45 सेकेन्ड बाँकी।
शिवपुरी त्यस्तो,
शिव
इटरी।
इटरी, स्योर कन्फर्म?
हजुर
एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि है। अब नाम भन्छ यहाँ, पछाडि राज मै भइहालेँ, अगाडि त्यो फोटो छ, त्यो जोड्दा एउटा नाम भन्छ
हजुर, विराज,
विराज। भनेपछि तपाईँलाई हिरोको नामबाट थाहा भयो, विराज भट्ट होइन त? ओके, एकदम सही जवाब। अब अर्को क्वेसन यहाँको लागि, कुनै एउटा ठाउँको नाम भन्छ।
सिमीकोट।
सिमीकोट हो, एकदम सही जवाब, सिमीकोटै त हो नि।
ओके होला, ओके
एकदम सही जवाब दिनुभएको छ। सक्यो।
ओके, इन्ट्रेस्टिङ रहेछ।
ल भन्नु, सगरमाथा आरोहण गर्नु सजिलो कि मेरो क्वेसनको एन्सर दिन सजिलो?
मेरो अनुभवको आधारमा, मेरो विज्ञताको आधारमा सगरमाथा सजिलो।
सगरमाथा एकदम त्यो आफ्नो आफ्नो ठाउँ हो होइन, यो रमाइलोको लागि मात्र हो। तपाईँ जस्तो व्यक्ति जो यति धेरै काम गर्नुभएको छ, यहाँलाई एउटा रमाइलो गराउ भनेर मात्रै हो। एकदमै खुसी लाग्यो मिङमाजी, यो समयको लागि एकदमै आभारी छु। समय धन्यवाद, आगामी दिनको लागि सफलताको शुभकामना मिङमाजी। र अन्तिममा यहाँलाई उपहार छ, एउटा चाहिँ यो कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट उपहार छ यहाँको लागि।
धन्यवाद हजुर, धन्यवाद।
यहाँ अगरबत्ती पनि छ घरमा प्रयोग, प्लस तपाईँलाई काम लाग्ने कुरा पनि छ।
यो कञ्चनजङ्घा भन्नु साथै आफ्नो जस्तो आफ्नै लागिरहेछ होइन।
आफ्नै ठाउँ हो, ठ्याक्कै आफ्नै आयो। ल
यो सानोदेखि नै इभन बाल्यकाल हुँदा कञ्चनजङ्घा भन्ने त धुपको बत्ती होइन, त्यो पनि मेरो ठाउँको, यो त मैले बाल्नुपर्ने धुप पो हो त, मेरो पो हो त भन्ने अनुभूति हुन्थ्यो।
यो त मेरो पो त होइन, एकदम एकदम खुसी लाग्यो, सही रहेछ।
आज मैले नै पाएँ।
अब अर्को चाहिँ यो बेलाभिटा पर्फ्युमको तर्फबाट यहाँको लागि अर्को उपहार रहेको छ।
Thank you, धन्यवाद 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 हजुर, धन्यवाद हजुर।
हस्, thank you so much, यो समयको लागि आभारी छु। दर्शकवृन्द, आजको कार्यक्रममा सगरमाथा आरोही भन्दा अन्याय हुन जान्छ, किनभने उहाँले 34 चोटि विभिन्न 14वटा भन्दा बढी चाहिँ विभिन्न हिमालहरू आरोहण गरिसक्नु भएको छ। गिनिज बुकमा चाहिँ रेकर्ड राख्न एउटा सक्षम आदरणीय नेपाली, जसले नेपाल र नेपालीलाई विश्वभर चिनाइराख्नु भएको छ, मिङमा डेभिड शेर्पासँग हामीले कुराकानी भयो।
मिङमाजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।